दर्शकबिन नमस्कार। आज पनि तपाईहरूलाई एसम्याक च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि एउटा एक्सक्लुसिभ रिपोर्ट लिएर म उपस्थित भइसकेको छु। बैंकर र व्यवसायीलाई छुट्याउन बाफिया संशोधन भन्ने टपिकमा हामी केही संक्षिप्त जानकारीहरू लिएर आएका छौँ। हामीसँग रहनुहोला। SMAG, a people's choice. Bank तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को संशोधन विधेयक संसदमा दर्ता भएको छ। यो विधेयक जस्ताको तस्तै पारित भएमा थुप्रै बैंकका अध्यक्ष र सञ्चालकहरूको आफ्नो पद गुमाउन सक्नेछन्। अर्थ मन्त्रालयले सङ्घीय संसदको प्रतिनिधि सभामा गत 25 भदौमा यो विधेयक दर्ता गरेको हो। विधेयकमा बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालक बन्नका लागि नयाँ मापदण्डहरू प्रस्ताव गरिएको छ। विधेयकले सञ्चालकको शैक्षिक योग्यता र अनुभवको योग्यतामा कडाई गर्नुका साथै ऋण धेरै लिनेलाई समेत सञ्चालक बन्न अयोग्य मानेको छ। के छ विधेयकमा? बाफिया दफा 16मा बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालक बन्न आवश्यक योग्यता सम्बन्धी व्यवस्था गरिएको छ भने दफा 18मा सञ्चालक बन्न अयोग्य हुने अवस्थाहरू उल्लेख गरिएको छ। बैंकका सञ्चालकहरूलाई यी दुई दफाहरू नै टाउको दुखाइको विषय बनेका छन्। विधेयक अनुसार सञ्चालक बन्न सम्बन्धित विषयमा स्नातक उपाधि हासिल गरेको र कम्तीमा 5 वर्षको अनुभव हुनुपर्दछ। त्यसको विकल्पमा स्नातकोत्तर उपाधि हासिल गरेको र 3 वर्षको अनुभव हासिल गरेको हुनुपर्दछ। यसअघि 5 वर्षको अनुभव भए शैक्षिक योग्यता अनावश्यक थिएन अथवा स्नातकोत्तर तहको अध्ययन गरिसकेको भए अनुभव आवश्यक थिएन। अझै दफा 18ले पनि सञ्चालक बन्न थप शर्त तेर्साएको छ। विधेयकमा दफा 18 को उपदफा 1 च पछि च 1 थपिएको छ। त्यहाँ लेखिएको छ, इजाजत प्राप्त संस्थाहरूबाट निज वा निजको परिवारले लिएको कुल व्यावसायिक ऋण सम्बन्धित बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको तोकिएको प्रतिशतभन्दा बढी भएको हुनुहुँदैन। अर्थात् कुनै बैंकबाट राष्ट्र बैंकले तोकेको प्रतिशतभन्दा बढी कर्जा लिएको भए त्यो व्यक्ति बैंकको सञ्चालक बन्न योग्य हुने छैन। अर्थमन्त्रीले गरे संशोधन। अर्थमन्त्रीको निर्देशन अनुसार अर्थ सचिव डाक्टर राजन खनालको समेत सहभागितामा नेपाल राष्ट्र बैंकले विधेयकको मस्यौदा तयार पारेको थियो। राष्ट्र बैंकले तयार पारेर अर्थ मन्त्रालयलाई बुझाएको मस्यौदा मन्त्री परिषदले पारित गरेर संसदमा दर्ता भएको हो। मस्यौदा दफा 18 को उपदफा 1 को च 1 मा तोकिएको प्रतिशत ऋण भनेको ठाउँमा 25% तोकेर लेखिएको थियो। 25% हुँदा कुनै पनि वाणिज्य बैंकबाट 2.5 अर्बभन्दा कम लिए वाणिज्य बैंकको सञ्चालक बन्न बाधा अवरोध हुने थिएन। यो वाणिज्य बैंकको हकमा भयो। राष्ट्रिय स्तरको लघुवित्तको सञ्चालक बन्न त बैंकबाट कुनै व्यक्ति वा उसको परिवारले 2 करोड 50 लाख रुपैयाँ भन्दा बढी लिए मात्रै पनि पाउने छैनन्। तर अहिले 25% भएको ठाउँमा संशोधन गरिएर तोकिए बमोजिम हुने बनाइएको छ। राष्ट्र बैंकले थोरै प्रतिशत तोक्यो भने उद्योगी व्यवसायीहरूलाई सञ्चालक बन्न समस्या पर्न सक्दछ। स्रोतका अनुसार यो संशोधन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्वयंले मन्त्री परिषदमा लैजानु अघि गरेका हुन्। अधिकांश अध्यक्ष र सञ्चालकलाई समस्या। अहिले बैंकका अध्यक्ष वा सञ्चालकमा चर्चित उद्योगपतिदेखि लिएर व्यवसायीहरू छन्। उनीहरू कतै न कतैबाट ऋण लिएका हुन्छन्। परिवारको सदस्यले त्यसरी ऋण लिएको भए पनि त्यसले उनीहरूलाई छेक्न सक्दैन। अहिले उद्योगपति विनोद चौधरीका छोरा निर्वाण चौधरी, व्यवसायी चन्द्र ढकाल, पवन गोल्यान, अमीर प्रताप राणा लगायतका धेरैजना बैंकको अध्यक्ष र सञ्चालक छन्। निर्वाण नबिल बैंकका सञ्चालक हुन्। ढकाल ग्लोबल आइएमई बैंकका अध्यक्ष हुन्। धागो उत्पादक सङ्घका अध्यक्ष समेत रहेका पवन गोल्यान एनएमबी बैंकका अध्यक्ष हुन्। गोल्ड स्टारका मालिक अमीर प्रताप जबरा कुमारी बैंकका अध्यक्ष हुन्। संसदमा गइसकेको हुनाले हामीले यसका विषयमा बोल्न मिल्दैन, आफ्नो नाम नलेख्ने आग्रह गर्दै राष्ट्र बैंकका एक अधिकारीले भने। राष्ट्र बैंक मात्रै होइन, अर्थमन्त्रीज्यूले बैंकर्स र व्यवसायी छुट्याउन खोज्नु भएको छ। नीति नराम्रो होइन, भट्टराई। नेपाल उद्योग परिसङ्घका बैंकिङ सल्लाहकार अनल राज भट्टराई बैंकर र व्यापारी छुट्याउने सरकारी नीतिलाई राम्रै मान्नुपर्ने बताउँछन्। बैंकका अध्यक्ष वा सञ्चालक नै व्यापारी हुँदा उत्पादनमूलक क्षेत्रभन्दा धेरै व्यापारमा लगानी हुन्छ कि भनेर सरकारले यस्तो नीति ल्याएको हुन सक्ने उनको अनुमान छ। तर एकैपटक बैंकबाटै बिदा गर्ने नीति भने सरकारले लिन नहुने बताए।
कानुनमा प्रतिशत नतोकिनु राम्रो भएको भट्टराईको धारणा छ। कानुनमा 25% भनेर तोकिएन, यो त एकदमै राम्रो हो, पूर्व बैंकर समेत रहेका भट्टराईले भने। तोकिएको भए धेरैले तत्कालै छोड्नुपर्ने अवस्था आउने थियो। यो कानुन पारित भए राष्ट्र बैंकले गहन अध्ययन गरेर प्रतिशत तोक्नुपर्ने उनले बताए। दर्शकबिन, आजको टपिक तपाईहरूलाई कस्तो लाग्यो त? आफ्नो समीक्षा प्रतिक्रिया छोड्न भने नबिर्सिनुहोला। धन्यवाद।